भन्नुहुन्थ्यो, राम्रो को भाइ हो, राम्रो गर्दो रहेछ यताउति। त्यही मौकामा मैले ठ्याक्कै गएको 2-3 हप्तामा ठ्याक्कै सारुख खान नेपालमा आउँदैछ अरे भन्ने कुरा थाहा पाएँ। अनि थाहा पाउँदाखेरि एक्कासी मलाई दाइले ल हेर भाइ, तँलाई सबैले राम्रो राखेको, तँ राम्रो पनि नाच्छस्, अब सारुख खानको प्रोग्राममा देखाउनुपर्छ भनेर मलाई भन्नुभयो। हुन्छ दाइ हुन्छ भन्दाखेरि, तर मैले त्यो कुरालाई दिमागमा टेन्सनले, घरको टेन्सन हुन्छ नि, अब आफ्नो जुन ठाउँमा नपुगेको टेन्सन, हरेक टेन्सन लिएर म अगाडि बढिरहेको थिएँ। तर त्यो टेन्सनलाई मनमा राखेँ, कसैलाई पनि सुनाउन चाहिनँ मैले। मलाई यस्तो छ उस्तो छ भनेर कसैलाई, म आफ्नो पीडा आफूलाई लिन चाहन्छु कि अरूलाई पोखेर आफ्नो पीडालाई शान्त लिनु त्यो सोच्दिनँ म। यस्तो अब मेरो फ्यामिलीले देखेको भन्यो भने फर्स्ट टाइम हो होइन। स्टेज प्रोग्राम मेरो जुन पर्फर्मेन्स छ नि, फर्स्ट टाइम मेरो फ्यामिलीले देख्नु भएको, त्यही भएर जुन खप्न सक्नु भएन होइन। आफ्नो छोरो त्यसरी उफ्रेर बजारिँदाखेरि जुन कोही जसको पनि आमाको मनमा चोट त लाग्छ होइन। त्यही भएर त्यसमाथि झन् फर्स्ट टाइम, अब पहिले पनि देखिरहनु भएको।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि फेरि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी कुराकानी गर्न लागिराखेका छौँ। लामो समयदेखि डान्स क्षेत्रमा आबद्ध एकजना प्रतिभासँग कुराकानी गर्न लागिराखेका छौँ। लामो समय भयो उहाँले डान्स गर्दै आउनुभएको र धेरै स्टेजमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र आफ्नो प्रस्तुतिले धेरैलाई चाहिँ मोहित पार्नु भएको छ, धेरैलाई आकर्षित गर्दै आउनु भएको छ। सारुख खान को स्टेजमा पनि उहाँले चाहिँ डान्स गरिसक्नु भएको छ र केही सिनेमामा पनि एज अ कोरियोग्राफरको रूपमा काम गरिसक्नु भएको छ र थुप्रै भिडियोमा पनि काम गरिसक्नु भएको छ। थुप्रै मेला महोत्सवमा उहाँको डान्सले सबैलाई चाहिँ आकर्षित बनाउँदै आएको छ, सबैलाई चाहिँ मोहित बनाउँदै आएको छ। उहाँ चितवनकै हुनुहुन्छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ मनोज विकसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँसँग कुरा गरिसकेपछि उहाँको धेरै जानकारी हामीले लिन्छौँ र मलाई अझ धेरै थाहा नहुन सक्छ र उहाँबाट चाहिँ धेरै कुराहरू हामीले थाहा पाउँछौँ र यो क्षेत्र कस्तो छ, कसरी अगाडि बढिरहनु भएको छ, ती कुराहरूलाई सुख दुःखका कुराहरू पनि हामी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, सब ठिक छ।
के छ हालखबर? ठिक छ है। डान्स गर्नुहुन्छ होइन, एज अ कलाकार है, लामो समय भयो डान्स गर्दै आउनु भएको छ। चितवन तपाईँको घर होइन, ठ्याक्कै कहाँ हो तपाईँको घर चितवनमा, त्यो जानकारी गराइदिनुहोस्।
पहिला त कुमरोज गाविस वडा नम्बर 1 हर्नरी राखेको थियो, अहिले चाहिँ खैरेनी नगरपालिका घोषित गरेका, अहिले खैरेनीतिर भन्छ।
खैरेनीतिर है। डान्सर, तपाईँलाई डान्सर भनेर चिन्ने होइन?
सुरु त स्टार्टिङ त डान्सरै हो होइन, पछि गएर चाहिँ कोरियोग्राफर भएको भनौँ न।
डान्सर ओके, डान्सर हुँदै हुँदै अहिले कोरियोग्राफर भइसक्नु भएको छ, बाहिर गइसक्नु भएको छ होइन। मैले अघि सुरुवातमै भन्न बिर्सेँ होला, कोरिया जानुभयो, इन्डिया जानुभयो, अन्य धेरै ठाउँमा जानुभयो होइन। त्यहाँ गएर आफ्नो प्रस्तुति दिनुभयो, सिकाउनु भयो होइन, एज अ कोरियोग्राफ गर्नुभयो गीतहरूमा होइन। नेपालमा पनि धेरै ठाउँहरूमा चाहिँ प्रस्तुति दिइसक्नु भएको छ होइन। समग्र कस्तो छ अहिलेको तपाईँको काम, कस्तो छ, कतिको व्यस्त हुनुहुन्छ, थोरै जानकारी गरौँ।
अहिले त त्यस्तो खासै व्यस्तता छैन भनौँ। अब अहिले दसैँ पनि आइरहेको छ, त्यही दसैँको लागि घर आएको छु म। हल्का दुई चारवटा काम थियो, त्यति भ्याएर अहिले यही घरतिरै छु भनौँ न, आफ्नो वासस्थानमा।
आफ्नै घरमा हुनुहुन्छ। दसैँ कस्तो भइराखेको छ? दसैँको शुभकामना पनि छ यहाँलाई।
ए धन्यवाद, तपाईँलाई पनि है हजुरलाई।
Thank you so much. कस्तो भइराखेको छ दसैँ?
दसैँ अब पहिला जस्तो त्यस्तो माहौल त छैन अहिले, तैपनि दसैँ हो, एउटा नेपाली भविष्य नेपालको ठुलो चाड हो। अब अरूले नमनाए पनि आफ्नो हिसाबले सबले आफ्नो ठाउँमा मनाइन्छ, त्यो हिसाबले अब आफ्नो फ्यामिलीसँग बसेर मनाइन्छ, त्यो भइरहेछ बिस्तारै रूपमा।
दसैँ अब मनाइरहनु भएको छैन।
हजुर,
त्यस्तो कहिलेबाट तपाईँ डान्स स्टार्ट गर्नुभयो? सुरुमा डान्स गर्छु म भनेर चाहिँ तपाईँले कहिलेबाट लाग्नु?
म पहिला डान्सतिर मेरो त्यति ध्यानै थिएन। म पहिला फुटबल खेल्थेँ। फुटबल खेल्ने क्रममा यसो अब गाउँतिर खेल्थेँ, सबले राम्रो खेल्छ यताउति भनिन्थ्यो। अनि मेरो पहिल्यैदेखि त्यो फुटबल अब हुन्छ नि, पहिला पहिला त गाउँतिर फुटबलहरू खेलिन्थ्यो, अरू दाइहरूले खेल्या देखेर नि आफूलाई खेल्न मन लाग्थ्यो। त्यही फुटबल लिएर एक्लै जङ्गलतिर जाने, एक्लै खेल्ने, प्र्याक्टिस गर्ने, अनि गेम हुँदाखेरि खेल्थेँ, सबले राम्रो भन्नुहुन्थ्यो। अनि बाहिर बाहिरबाट मान्छेहरू पनि दाइहरू लिन आउनुहुन्थ्यो, घरमा लिन आउनुहुन्थ्यो, ल भाइ मेरो टिमबाट खेलिदिनु पऱ्यो भन्नुहुन्थ्यो, गएर खेलिदिन्थेँ। धेरै कपहरू पनि जितेँ। अब पछि गएर अनि फुटबलमा पनि केही नहोला जस्तो लाग्यो। अब घरमा पनि गाली गर्ने, अब घरमा के भन्ने भने अब फुटबल खेलेर आयो, अब मम्मीले यस्तो फुटबल खेलेर आएछ छोरोले खुट्टा खुट्टा हेर सुन्न आएछ, कहिले के भन्ने, पिर मान्ने, घरमा गाली गर्ने, टाइम हुन्थेन। राति आइन्थ्यो, अब बेलुका गेम हुन्थ्यो, बेलुका गेम भ्याएर राति आइन्थ्यो। अब आफूसँग साधन पनि थिएन, दाइहरूले ल्याइदिनुहुन्थ्यो। अब फोन पनि त्यो बेलाको थिएन, अब दाइहरूकोबाट त्यही नम्बर कन्ट्याक्ट थियो, दाइहरूकोबाट फोन गरिन्थ्यो घरमा पनि। अनि त्यही क्रममा फुटबल खेल्दा खेल्दै अनि पछि मेरो खुट्टा पनि त्यस्तै फ्र्याक्चर जस्तो भयो। पछि अनि मैले अब घरमा त्यही त हो नि, अब आफ्नो फ्यामिलीलाई अब छोरो यसरी गएको छ फुटबल खेल्न, छोरोले पैसा लिएर आउला बाहिर, जुनसुकै घरमा पनि छोरो बाहिर काम जुनसुकै जे काम भए पनि गर्न जाँदाखेरि आश चाहिँ हुँदो रहेछ।
बाबुआमालाई आशा हुन्छ छोरो आइसकेपछि केही ल्याउला, पैसा ल्याउला होइन भन्ने त्यो आशा हुन्छ नि त बाबुआमालाई होइन?
अब त्यस्तो हुन्थेन हाम्रो चाहिँ। अब कस्तो हुन्थ्यो भने अब गाउँघरतिर अब त्यही हो, दाइहरूले अब खाजासाजा खानिदिन्थ्यो, दुई चार पैसा यसो भाडा दिन्थ्यो। अब त्यो दुई चार पैसाले घरमा केही पनि हुन्थेन होइन, त्यो आफूलाई नै ठिक हुन्थ्यो। अब पैसा खोइ भन्दाखेरि अब त्यो पैसा कमाउन गएको होइन, यसरी गएको, त्यो काम गर्नुहुन्न छोडिदियो भन्थ्यो, प्रेसर धेरै दिनुहुन्थ्यो। त्यसपछि मैले आफ्नो अब कति प्रेसर लिएर पढ राम्रोसँग पढ भन्नुहुन्थ्यो, पढाइ पनि राम्रो थियो मेरो। अनि पढाइ अनि त्यसपछि मैले अनि छोडिदिएँ, मैले फुटबल खेल्न छोडिदिएँ भन्नाले चटक्कै छोडिदिएको त होइन, भए पनि पहिला जस्तो त्यस्तै लागि पर्ने, दिनरात त्यो फुटबलतिरै ध्यान दिने त्यस्तो चाहिँ गरिन्थेन। अनि त्यसपछि जब मलाई के भयो भने खोइ कुन एउटा मुभी थियो, हलिउड मुभी, त्यो मुभी ठ्याक्कै घरमा हेरेको थिएँ। पहिला त्यति साह्रो मुभी पनि हेर्थेन, त्यो बेला ठ्याक्कै हलिउड मुभी हेर्दाखेरि एउटा फाइट एकदम खतरा लागेको थियो त्यो टोनी जाको होइन, ठ्याक्कै मलाई याद भएन फिल्मको चाहिँ होइन। अनि त्यो टोनी जाले हानेको फाइटहरू एकदम ऊ भयो क्या, मलाई मनमा छिर्यो क्या, ओहो होइन मैले पनि हान्छु क्या जस्तो लागेर म त्यो मनमा छिर्यो। अनि म त्यो फिल्म हेरेपछि त्यतिखेरको बेला होइन, अब म फिल्म हेर्ने बित्तिकै म ट्र्याक सुट लाएर जङ्गलतिर कुदेँ, त्यस्तै 4-5 बजेको समयमा। अनि गएर एक्लै ट्रेनिङ गरेँ। अब त्यहाँ के के हानेको थियो, कसरी किक हानेको थियो भन्दा त्यो आफै प्र्याक्टिस गरेँ मैले। जङ्गलमा रुखलाई हान्ने हो कि केरा खम्बामा हान्ने हो कि अझ केसम्म गरेन भने अब त्यसमा त तातो बालुवा तताएर मुर्कीले फिङ्गर अलि टाइट हुन्छ बलियो हुन्छ भनेर फिङ्गरहरू हानेर उ गर्थ्यो। अनि त्यो त सम्भव थिएन मेरो लागि। मैले चाहिँ के गर्थेँ भने त्यो जुन खोलाको किनारमा ढुङ्गा आउँदैन, ढुङ्गाले शरीरमा पनि हान्थेँ क्या मैले, अब आफ्नो शरीर बलियो हुन्छ भनेर क्या, त्यो अब सोच त्यस्तै गएको थियो। अनि हान्थेँ। अनि एक्सर्साइजहरू गरिन्थ्यो, उफ्रिन्थेँ, जम्पसम्प गर्थेँ। अनि एकचोटि जम्प गर्ने क्रममा मेरो यति घाँटी माथि हिलोमा गडेको थियो उल्टी हान्दाखेरि, ब्याक फ्लिप हान्दाखेरि। अनि त्यतिखेर साथीसँगै थियो, साथीले निकाल्यो मलाई। यदि साथी नभएको अहिले म यो स्थितिमा नि पुग्थेन होला सायद होइन।
सो डान्समा चाहिँ कसरी प्रवेश गर्नु?
अनि त्यो गरेपछि अनि म गेम ताइक्वान्डो भन्ने गेममा छिरेँ। म ताइक्वान्डो भन्ने गेममा मलाई एकदम इन्ट्रेस्ट थियो, पहिल्यैदेखि इन्ट्रेस्ट थियो। जब गाउँमा एउटा मार्सल आर्ट त्यो ताइक्वान्डो गेम गुरुले सिकाउनु भयो, त्यो देखेर मलाई कस्तो मनमा लाग्थ्यो, म पनि के गर्छु राष्ट्रको लागि के गर्छु भन्ने सोच थियो। अब मैले त्यहाँ हेर्न जान्थेँ, अब कतिचोटि त मलाई गाली गरेर यहाँ नआइज कि भर्ना गर कि यहाँ नआइज भन्थ्यो। अब घरमा गएर कुरा गर्दाखेरि तर तेरो सिक्ने टाइम होइन, पैसा पनि छैन भन्नुहुन्थ्यो। अब मसँग हातमा पैसा पनि थिएन, आफू कमाउने पनि थिएन त्यतिखेरको बेला। घरमा पनि प्रेसर दिनुहुन्थ्यो, पढ पढ मात्रै भन्नुहुन्थ्यो। मलाई इच्छुक थियो ताइक्वान्डो सिक्नु भन्ने, अनि तर म यो चिज सिकेरै छोड्छु घरमा त्यति भनेर भनेर म लेबर काम गरेर त्यतिखेर मैले 2100 कमाएको थिएँ। त्यतिखेर आफै भर्ना गरेर, घरमा पनि थाहा छैन, मैले भर्ना गरेर मैले जोइन गरेँ। जोइन गरेको 1-2 हप्तामा गेम पऱ्यो, गेममा मैले गोल्ड मेडलिस्ट लिएँ। त्यसपछि रोशन गुरु अनि भगवान थापा गुरु, राजु गुरु हुनुहुन्थ्यो, प्रदीप गुरुहरू हुनुहुन्थ्यो, मलाई धेरै हौसला दिनुहुन्थ्यो। म अनि त्यही अब राम्रोसँग गर भाइ, तिमी नेसनल टिममा पर्छौ, राम्रो गेम छ यताउति भन्नुहुन्थ्यो। तर मलाई त्यहाँतिर भन्दा नि आफ्नो घरको प्रेसरले गरेर मैले त्यो छोड्नै पर्ने बाध्यता भयो। त्यो ब्ल्याक बेल्ट लिएँ, छोडेँ मैले। त्यसपछि त्यत्तिकै अब घरतिर त्यही हो, अब फुटबल खेलेर बस्थेँ। अनि त्यसपछि मलाई त्यो जुन यो DID 3 हो कि 2 चलिरहेको थियो त्यतिखेर, ठ्याक्क टिभी खोल्दाखेरि त्यो आयो। अनि पुरा डान्स गर्दाखेरि कस्तो राम्रो लाग्यो क्या आफूलाई अब होइन, त्यहाँ अब इज्जत पनि मिल्ने होइन, त्यो हेर्दाखेरि के। अनि फलानुले यति प्राइज जित्यो भनेर त्यो विनर हुँदाखेरि पनि पछि यस्तो हुने भनेपछि त ओहो, मैले पनि यसबाट के यो क्षेत्रबाट केही गर्न सक्छु होला, तर मसँग त त्यस्तो क्वालिफिकेसन छैन, त्यस्तो म सिकेको पनि छैन, के गरौँ त भन्दाखेरि युट्युबमा हेर्ने। अनि त्यो दाइसँग, आफूसँग मोबाइल हुन्थेन, दाइसँग मोबाइल मागेर युट्युबमा हेर्ने, डान्सहरू सर्च गर्ने, सर्च गरेर अनि आफूले प्र्याक्टिस गर्ने। घरमा ढोका थुनेर गाली गर्नुहुन्थ्यो, ढोका थुनेर खल खल पसिना निकालेर आफै त्यत्तिकै नाच्ने कि। अनि गाउँघरतिर बे व्रतबन्ध पूजासुजा हुँदाखेरि पनि अनि गएर नाचिदिन्थेँ कि। अनि सबले ताली बजाउँथ्यो, कसैले पैसा कानमा हालिदिन्थ्यो, खोल्तीमा हालिदिन्थ्यो। अनि त्यसपछि ओहो मैले राम्रो नाच्छु क्या जस्तो आफूलाई फिल हुन्थ्यो। अनि त्यसपछि होइन मैले अझै कन्टिन्यू गरौँ न भनेर। अनि सानोतिनो गाउँघरतिर कम्पिटिसन हुन्थ्यो नि होइन, दसैँ तिहारको प्रोग्रामको उपलक्ष्यमा त्यस्तै कम्पिटिसन हुन्थ्यो, भाग लिइदिन्थेँ। के हुन्छ र गाउँघरतिर नि साथीभाइहरूले भाग लिऊ है तँ फर्स्ट हुन सक्छस् भनेको थियो। अनि म भाग लिएँ, विनर भएँ, झन् प्राउड फिल भयो। त्यहाँ कति 5000 है कति थियो त्यतिखेर प्राइज त्यति थियो। त्यो 5000 घर लिएर जाँदाखेरि खुसी भयो कि म यति थाहा भयो कि घरमा पैसा आयो भने कतिको खुसी हुँदो रहेछ भनेर। भनेपछि मलाई यो तिन क्षेत्रमा यो एक क्षेत्र मलाई बेस्ट लाग्यो कि अब डान्स क्षेत्र।
डान्स क्षेत्र।
अब डान्समा पैसा पनि आयो, तपाईँको इज्जत पनि भयो, सबले तारिफ पनि गर्यो, फलानाको छोरो ढिस्कानो छोरो, हाम्रो बाबुआमाको इज्जत पनि रह्यो, भनेपछि धेरै ठाउँमा चिनिने पनि भयो। अनि होइन म यसलाई कन्टिन्यू दिन्छु भनेर म बजार साइडतिर आउँथेँ, अरू अरू नाच्थ्यो। अनि मलाई म नि सिक्न चाहन्छु भन्ने सोच्थेँ। अनि एउटा स्टुडियो गएँ, यसो हेरेँ, मलाई आफूलाई खासै इन्ट्रेस्ट लागेन कि भनौँ न, अलि मलाई राम्रो टिचर पाउँछ भन्ने आश थियो, तर त्यस्तो मलाई कन्फिडेन्ट भएन कि। अनि म आफै प्र्याक्टिस गर्छु भनेर कुरा गरेर म आफै कन्टिन्यू प्र्याक्टिस गर्थेँ, त्यो कल्चरमा गएर कन्टिन्यू प्र्याक्टिस गर्थेँ। अनि घरमा बस्ने टाइमै हुन्थेन क्या, दिउँसो बिहान दिउँसो प्र्याक्टिस गर्थेँ आफै। कुनै स्टेप आएन नि त्यसलाई कन्टिन्यू घोटिरहन्थेँ म। अनि पछि गएर म अनि फर्केर घर आउँथेँ। अनि घरबाट त्यति पहिला जस्तो स्ट्रिक्ट पनि थिएन। अनि
अहिले त्यो डान्समा लाग्दाखेरि चाहिँ अलिअलि पैसा पनि भयो र घर परिवारले पनि अलिकति पताउन थाल्यो होइन। जस्तो तपाईँले त्यहाँ सिक्दाखेरि होइन कतिको गाह्रो हुन्थ्यो तपाईँ आफैले सिक्दाखेरि त्यहाँ डान्स सेन्टरमा, अनि पैसा पनि तिर्नु पर्थ्यो सिक्न त होइन, त्यो कसरी म्यानेज गर्नुहुन्थ्यो?
यस्तो अब त्यहाँको गुरुले मेरो प्रोग्राममा जज बनाउनु भएको थियो गाउँमा। अनि त्यो गुरुले ल मेरो ठाउँमा आऊ सिक भन्नुभएको थियो। तर म त्यो ठाउँमा गएपछि मलाई सिक्न मन लागेन कि, म आफै प्र्याक्टिस गर्न मन लाग्यो। तर मलाई इन्ट्री फी यताउति त लिनुहुन्थेन होइन। अनि म आफै प्र्याक्टिस गर्थेँ। आफै प्र्याक्टिस गरेपछि अनि प्रोग्रामहरू पनि दिनुहुन्थ्यो मलाई, म प्रोग्रामहरूमा नाच्थेँ। अनि झन् त्यहाँबाट सबले मलाई मन पराउँथ्यो, सबले हो यस्तो हो डान्सर भन्ने त्यो तारिफ पाइन्थ्यो, फोटोहरू खिचिन्थ्यो, आफूलाई एकदम गर्वको फिल हुन्थ्यो। अनि त्यसरी त्यही क्रममा अब मैले गाउँमा पनि सानो कल्चर एउटा घरमा कोठा लिएर सिकाउँथेँ, गाउँहरूको त्यो बुढाहरूलाई बच्चाहरूलाई सिकाउँथेँ। त्यही 7-8 महिना सिकाएँ होला सायद, सिकाएँ। त्यही सिकाउने क्रममा अनि पछि म यो प्रोग्राममा डान्स कम्पिटिसन डान्स चितवन डान्स सुरु भयो। डान्स चितवन डान्स सुरु हुने बेला ठ्याक्कै मेरो SMSR crew भन्ने एउटा क्र्यू थियो, डान्स क्र्यू। हामी 4जना मिलेर त्यो कम्पिटिसनमा भाग लियो। त्यतिखेर त्यति पढाइतिर नि ध्यान गएको थिएन मेरो, भनौँ न पढाइ त गरिन्थ्यो तर धेरै फोकस डान्सतिर गएको थियो कि अब। अनि त्यो क्रममा अनि हामी फाइनलसम्म पुग्यौँ, तर यति दुःख गरेर पुग्यौँ त्यो हामीलाई मात्र थाहा छ कि। अनि तर फाइनलमा जस चित्त बुझ्दो फाइनल भएन होइन,
जस्तो तपाईँले मिहिनेत गर्नुभएको थियो, चित्त बुझ्दो नतिजा आएन होइन।
आएन।
र अहिले पनि निरन्तरता दिइरहनु भएको छ, डान्स क्षेत्रमै लाग्नु भएको छ, विभिन्न किसिमका प्रोग्रामहरूमा आबद्ध हुनुहुन्छ होइन। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यस क्षेत्रमै हो या अन्य कुनै पेसा गर्नु भएको छ र अहिले यसरी काम गरिरहनु भएको छ, के कस्तो छ इन्कम, के कस्तो छ भनौँ न, किनकि लामो समय भयो नि त यो क्षेत्रमा लागेको होइन, के कस्तो छ
अहिले त्यस्तो खासै इन्कम भन्ने कुरो हुँदैन होइन। अब अहिले त केही पनि होइन,
आफूलाई? ठिक छ,
त्यस्तो यस्तो भयो। अब आफूलाई खान पुगेको छ, आफूलाई बस्न सोचेको जस्तो भएको छैन।
सोचे जस्तो भइराखेको छैन होइन।
अब धेरै ठाउँमा अब त्यहाँबाट डान्स चितवन डान्स सकेपछि म काठमाडौँ गएँ। काठमाडौँ गएर धेरै हन्टर घन्टर खाएँ। अब धेरैको मान्छे
काठमाडौँ चाहिँ तपाईँ खासमा के को लागि जानुभयो? एउटा उद्देश्य बोकेर त जानुभयो होला खास,
एउटा उद्देश्य नै बोकेर गएको, म केही गर्छु, यहाँ चितवनमा बसेर केही हुँदैन रहेछ, सबले अब त्यही हो राम्रो मात्र भन्ने, तर एउटा सपोर्ट भन्ने घरबाट त मैले पाएको थिइनँ। एउटा मेरो माइली दिदी हुनुहुन्थ्यो, माइली दिदीले त जे गर आफ्नो लागि गर, राम्रो गर भन्नुहुन्थ्यो, त्यति मात्र सपोर्ट गर्नुहुन्थ्यो। दिदीले अलिअलि खर्च सर्च हेरिदिनुहुन्थ्यो, दिदीले त जा भाइ भन्नुहुन्थ्यो, घरबाट पढ्दैन पढेर बस भन्दाखेरि पनि दिदीले सपोर्ट गर्नुहुन्थ्यो। अनि म गएँ, त्यो इक्लिएर गएँ, ठ्याक्कै भूकम्प अगाडिको थियो त्यो बेला। अनि भूकम्प अगाडिको बेला गएँ। अनि गएपछि त्यो जुन नरेश दाई भन्ने नरेश वीरसिंह हुनुहुन्थ्यो डिआइडीको दाई, त्यो दाईसँग भेटेँ। त्यो दाईले मलाई सँगै राख्नुभयो, पाल्नुभयो, पाले जस्तै त हो नि अब होइन। उहाँको रुममा बसेपछि अब आफूसँग केही थिएन, हल्का 2-4 पैसा थियो। अनि त्यही दाईको कल्चरमा डान्स सिकाउँथेँ। त्यो दाईको कल्चरमा अनमोल केसी अनि साम्राज्ञी अनुप विक्रम साई दाईहरू आउनुहुन्थ्यो। अनि त्यही दाईहरूलाई सिकाउँथेँ। अनि सबले भन्नुहुन्थ्यो अँ राम्रो को भाइ हो, राम्रो गर्दो रहेछ यताउति। त्यही मौकामा मैले ठ्याक्कै गएको 2-3 हप्तामा ठ्याक्कै सारुखान नेपालमा आउँदैछ अरे भन्ने कुरा थाहा पाएँ। अनि थाहा पाउँदाखेरि एक्कासी मलाई दाइले ल हेर भाइ, तँलाई सबैले राम्रो राखेको, तँ राम्रो पनि नाच्छस्, अब सारुखानको प्रोग्राममा देखाउनुपर्छ भनेर मलाई भन्नुभयो। हुन्छ दाइ हुन्छ भन्दाखेरि अनि मैले प्र्याक्टिस गरेँ, दाइहरूले सिकाउनु भयो, प्र्याक्टिस गरेँ। अनि त्यसपछि सारुखान आएको बेला मैले त्यो एकनीति होटेलमा सारुखान आउनुभएको थियो। सारुखान आउँदाखेरि हामीले पर्फर्मेन्स देखायौँ। पर्फर्मेन्स देखाएपछि त्यतिखेर सारुखानसँग हात पनि मिलाउने पाएँ, मैले हात मिलाउन पनि सकेँ। त्यतिखेर छुट्टै फिल आएको थियो, एकदम खुसीको आँसु पनि झरेको थियो।
एकदम खुसी पनि हुनुभयो होला है।
जे होस् भनौँ न, एउटा स्टारलाई हात मिलाउन पाउनु नि ठुलो कुरो लाग्यो मेरो लागि होइन। अनि त्यसपछि जुन इन्डियाबाट आउनुभएका ठुलो दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले बोलाउनु भयो, ल भाइ तिमी एकदम राम्रो भविष्यमा केही गर्छौ, तिमीले राम्रो प्रगति गर, राम्रो उ गर, डान्स गर यताउति भन्नुहुन्थ्यो, धेरै टिअपहरू दिनुहुन्थ्यो। अनि मलाई क्या प्राउड फिल भयो अब त्यसरी अब इन्डियाबाट आउने मान्छेहरूले यस्तो यस्तो भन्दाखेरि मलाई झन् गर्व लाग्यो, होइन मैले अझै केही गर्नुपर्छ है भन्ने फिल आयो। त्यसपछि मैले धेरै ठाउँमा गएँ, कतिले त मलाई ल तँलाई म हिरो बनाइदिन्छु, यस्तो यस्तो गरिदिन्छु भनेर लिएर गएँ, तर केही त्यस्तो केही भएन। सबले आश मात्र देखाउने, त्यो कि पैसा खोज्ने होइन, अनि आफूसँग पैसा पनि थिएन।
जस्तो तपाईँ काठमाडौँ पनि बस्नुभयो, काठमाडौँमा आफूले गर्न सकेको चाहिँ गर्नुभयो, तर अब अहिले तपाईँको बढी कर्मक्षेत्र काठमाडौँलाई राख्नु भएको छ कि चितवनलाई राख्नु भएको छ कि कसलाई राख्नु?
अहिले त म हालसालै काठमाडौँ बसेको नि त्यही 4-5 वर्ष भयो, म काठमाडौँमै बस्छु, किनभने मेरो स्ट्रगल पिरियड हो, स्ट्रगल गरिरहेको छु।
जस्तो तपाईँ अब एज अ कोरियोग्राफर पनि हुनुहुन्छ, अब सिनेमातिर लाग्ने सोच छ कि छैन? अब एज अब सुरु सुरुमा चिप गरे पनि होइन, एसिस्टेन्स गर्ने होइन, त्यसपछि लाएर अनि पछि चाहिँ ठुल्ठुलोमा गर्ने, कोरियोग्राफर गर्ने भन्ने त्यो सोच छ कि छैन होइन? के छ अबको प्लानिङ?
अब त्यही हो, मैले अब गरिरहेको छु भनौँ होइन। अब कुनै कल्चरहरूमा गएर सिकाउने मौका पाएको थिएँ, त्यो पनि छोडेँ। अहिले म जुन त्यो हुन्छ नि अब सिकाउन जाँदाखेरि पैसा पाइँदैन होइन, अब असिस्टेन्ट कोरियोग्राफर भएर गइन्छ, सिकाइन्छ, तर पेमेन्ट दिँदैन। तैँले सिक्ने मौका हो, काम हो, काम सिक्दै गर, पछि त आफैले पाउँछस् भन्ने कुरोहरू सुनिन्थ्यो, भनिन्थ्यो, भोगेँ मैले धेरै कुराहरू। अनि अब काठमाडौँ त टिक्न पर्यो होइन, अब आय आर्जन छैन, त्यही भएर मैले क्यासिनोतिर त्यही डान्स बारतिर नाचेर भए पनि अहिले जीविकोपार्जन गर्छु म होइन, यताउति काम गर्नको लागि।
क्यासिनोमा कस्तो छ डान्स? क्यासिनोमा नाच्दाखेरि कस्तो छ त्यहाँ? क्यासिनोमा को डान्स र बाहिरको डान्समा के फरक के छ?
यस्तो क्यासिनोमा कस्तो छ भने लिमिटमा हुन्छ कि अब जस्तै बाहिरबाट अतिथिहरू आउनुहुन्छ इन्डियाबाट होइन, अब उहाँहरूलाई देखाउने हो, अब त्यही हो, अब आफ्नो फ्री स्टाइल सिङ्गल नाच्न पाउँदैन, ग्रुपमा नाच्ने हो। अब त्यसरी इज्जत खासै हुँदैन भनौँ न। अब जुन अब हाम्रो नेपालीहरूले पनि देख्ने मौका पाउँदैन, जुन सीमित मात्रै हुन्छ भनौँ न। अब जस्तै स्टेज बाहिर प्रोग्राममा देखाउँदाखेरि ल हरेक मिडियाहरू आउनुहुन्छ होइन, ठुल्ठुलो मान्छे आउनुहुन्छ, अब आफ्नै नेपालकै मान्छेहरू हुन्छ। अब इज्जत बाहिर हिँड्दाखेरि नि ओहो फलानु ठाउँमा नाचेको थियो यसले यार, यस्तो राम्रो नाच्यो भन्ने, त्यसरी बाटोमा हिँड्दाखेरि नि कसैले राम्रो तारिफ गर्नुहुन्छ। अब त्यो भित्र नाचे चाहिँ भित्र मात्रै सीमित हुन्छ।
भित्र क्यासिनोभित्र चाहिँ अलिक इज्जत हुँदैन होइन, तर क्यासिनोमा चाहिँ अलिकति पैसा पनि धेरै हुन्छ भन्छन्। अब त्यो खास के हो पैसा त्यहाँको, त्यहाँ इन्कम कति हुन्छ क्यासिनोमा, सेवा सुविधा के के हुन्छ?
त्यस्तो इन्कम भन्ने कुरो मैले सुनेअनुसार पहिला हुन्थ्यो अरे, अहिले त्यस्तो खासै छैन। म काम गर्दाखेरि चाहिँ अब त्यो पैसा भन्ने कुरो अब तपाईँको तलब स्यालेरी हुन्छ, अब मलाई त 15,000 दिनुहुन्छ होइन, स्यालेरी हुन्छ। अनि तपाईँको टिप्स झर्छ, जसको डान्स मन पर्यो फालिदिनुहुन्छ, स्टेजमा दिनुहुन्छ हातमा होइन, अनि स्टेजमा दिनुहुन्छ। त्यही अब कहिलेकाहीँ 1000 पर्न सक्छ भागमा, अब त्यत्रोजना हुन्छ सबैलाई बाँड्दाखेरि कहिले 500 पर्न सक्छ दिनको, कहिले नपर्न पनि सक्छ, त्यो ठेगानै हुँदैन कि। अब
जस्तो अब स्टेजमा तपाईँको एउटा डान्स पनि मैले हेरेको थिएँ होइन, हालसालै हेरेको थिएँ होइन, अस्ति भर्खर तपाईँले नाच्नु भएको थियो होइन, प्रकाश सपुत र प्रीति आले आउँदाखेरि एकदम अलिकति खतरनाक डान्स गर्नुभएको थियो होइन। त्यस्तो डान्स गर्दाखेरि अलिकति जोखिम हुँदैन? किनकि त्यहाँ तपाईँले उल्टी सुल्टीदेखि लिएर कम्मर मर्काउने होइन, आफ्नो त्यो शरीरलाई भुइँमा थचार्ने त्यस्तो किसिमको डान्स गर्दाखेरि अलिकति रिस्क बढी हुन्छ हुँदैन?
रिस्क हुन्छ, अब हुँदैन, अब मान्छेको शरीर न त हो होइन, रबर त होइन। अब मान्छेलाई जस्तोसुकै उसमा पनि अलिकति ठोकिँदाखेरि त दुख्छ भने म त्यसरी जम्प गरेर जिउ पछारिँदाखेरि त्यो त मलाई थाहा छ कतिको पीडा हुन्छ, त्यो डान्सरलाई थाहा हुन्छ।
नाचिरहँदा त्यहाँ तपाईँको मम्मी पनि आउनु भएको थियो, भाउजू पनि आउनु भएको थियो होइन, उतापट्टि दाइ पनि हुनुहुन्थ्यो तपाईँको होइन, मैले याद गरेको थिएँ होइन, सबै हुनुहुन्थ्यो होइन। मम्मी तपाईँ जतिचोटि बिचमा थचारिनु भयो, जतिचोटि तपाईँले जम्प हान्नुभयो, उल्टी सुल्टी हान्नुभयो र स्टेजमा तपाईँले जुन ज्यान छोडेर चाहिँ होइन, शरीरलाई चाहिँ एकदम छोडेर तल झर्नुभयो नि होइन, मम्मी चाहिँ अलिकति भावुक हुनुभएको थियो। मम्मीले चाहिँ भनौँ न, मम्मीको जुन अनुहारको एक्सप्रेसनै अलिकति एकदम स्याड एक्सप्रेसन होइन, दुःख लाग्दो एक्सप्रेसन होइन थियो होइन, किनकि आफ्नो छोरालाई त्यस्तो अवस्थामा देख्दाखेरि, डान्सको त्यो क्रिटिकल अवस्था, डान्सको त्यो एकदम गाह्रो अवस्थामा देख्दाखेरि पक्कै पनि आमाको आँखाबाट आँसु झर्ने रसाउने त भइहाल्छ होइन। एकदम भावुक पनि हुनुभएको थियो, सँगै भाउजू पनि हुनुहुन्थ्यो, भाउजू पनि एकदम भावुक हुनुभएको थियो होइन। के भन्नुहुन्छ अब घर गइसकेपछि तपाईँलाई स्टेजमा त भन्ने कुरो आएन, घर गइसकेपछि बाबु किन यस्तो गर्छस्, यस्तो ज्यानलाई जोखिम पारेर किन तैँले डान्स गर्छस् भन्नु चाहिँ भन्नु हुँदैन त्यो?
यस्तो अब मेरो फ्यामिलीले देखेको भने नै फर्स्ट टाइम हो होइन। स्टेज प्रोग्राम मेरो जुन पर्फर्मेन्स छ नि फर्स्ट टाइम मेरो फ्यामिलीले देख्नु भएको, त्यही भएर जुन खप्न सक्नु भएन होइन। आफ्नो छोरो त्यसरी उफ्रेर बजारिँदाखेरि जुन कोही जसको पनि आमाको मनमा चोट त लाग्छ होइन, त्यही भएर त्यसमाथि झन् फर्स्ट टाइम अब पहिले पनि देखिरहनु भएको भए खासै त्यस्तो फिल त हुन्थेन होला, ए यसलाई जहिले पनि यसरी नाच्छ भन्ने हुन्थ्यो। त्यो फर्स्ट टाइम देख्नु भएको थियो, त्यसमाथि म अब आफ्नो शरीरलाई भन्दा नि मलाई म कुन हिसाबले नाच्छु भने मलाई जुन डान्स हेर्न आउने, प्रोग्राम हेर्न आउने दर्शकलाई इन्टरटेनमेन्ट होस्, मलाई आफ्नो शरीरलाई जहाँ दुखोस् जे दुखोस् त्यो मलाई मतलब कुरो भएन। म अरू अडियन्सहरूलाई खुसी बनाउनको लागि म त्यो मेहनत गर्छु। अब मेहनत गरेर नि यहाँसम्म पुगेको छु, अब हेरौँ अब बाँकी के हुन्छ।
जस्तो तपाईँले नाचिसकेपछि प्रकाश सपुतले पनि तपाईँलाई अँगालो मार्नु भएको थियो होइन। त्यो बेला चाहिँ एउटा स्टार होइन, एउटा चाहिँ एकदम अहिलेको व्यस्त होइन चलेको गायक मोडलले चाहिँ यसरी तपाईँको त्यहाँ धेरै अरूले पनि नाचेको थिए, तर अरूको डान्सलाई खासै वास्ता गर्नुभएको थिएन होइन, तर तपाईँको डान्सलाई विशेष तरिकाले हेर्नुभएको थियो र डान्स सकिसकेपछि तपाईँलाई एक किसिमको अँगालो र हौसला पनि दिनुभएको छ होइन, र तपाईँले पनि हात ढोक्नु भएको थियो होइन। त्यो जुन किसिमको प्रकाश सपुतजीले त्यस्तो किसिमको रेस्पोन्स दिइरहँदा होइन, त्यस्तो किसिमको सम्मान तपाईँलाई दिइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो त्यो बेला?
एकदम अब उहाँ जस्तो त्यस्तो स्टार मान्छे होइन, अब यो दोहोरी गायन क्षेत्रमा धेरै अगाडि बढ्नु भएको मान्छेले त्यसरी मलाई एउटा बधाई दिँदा नि मलाई त्योभन्दा ठुलो कुरो अरू केही लाग्दैन। त्यसमाथि उहाँले हक गर्नु भएर, हात समात्नु भएर मलाई राम्रो कुराहरू गर्नुभयो, भाइ राम्रो नाच्दो रहेछु, राम्रो प्रगति गर्दै जाऊ भन्ने कुराहरू टिअप गर्नुभयो। एकदम खुसी लाग्यो। किनभने अब आफ्नो हुन्छ नि, अब उहाँको गीतहरू धेरै फलो गर्थेँ मैले, उहाँले गाउने गीतहरू एकदम मन छुन्थ्यो। जुन मेरो डान्सले उहाँलाई मन छुन्छ भन्ने त्यो सोचेको थिएन कि, तर उहाँलाई पनि छोएछ, एकदम खुसी लाग्यो मलाई। खुसीको त कुनै अर्थै छैन।
खुसीको त सीमै छैन होइन। ओके ठिक छ। जस्तो अब डान्स गरिरहनु भएको छ होइन, डान्स सँगसँगै अब आफ्नो भविष्यको कुरा पनि हुन्छ होइन, के छ अबको प्लानिङ, के के छ? सधैँ डान्समा लागिरहने प्लानिङ छ कि छैन होइन? यस्तो स्ट्रगल गर्नुभयो, अबको हुन्छ नि त म अब यस्तो गर्छु होला होइन भन्ने त्यो होला नि त, के छ?
अब त्यो त हो होइन, अब स्ट्रगल गर्दै गएको छु, स्ट्रगल गरिन्छु, जतिसुकै ठेस खाए पनि म कहिले पनि पछाडि हट्दिनँ, म पछाडि हेर्दिनँ।
जस्तो अहिले घर परिवारबाट चाहिँ तपाईँलाई ठ्याक्कै सपोर्ट छ कि छैन? पहिला त थिएन भन्ने कुरा गर्नुभयो र अलिअलि पैसा दिन लागेपछि सकारात्मक तरिकाले हेर्नुभयो होइन। अब त त्यो बेला त अब अहिले रहेन होइन, अब त अझ बढी कमाउनु पर्ने स्थिति छ होइन। अहिले चाहिँ भनौँ न कस्तो किसिमको रेस्पोन्स दिनुहुन्छ, के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ? अझ पनि फुल्ली रूपमा सपोर्ट छ कि छैन, के छ?
अहिले त सपोर्ट गर्नुहुन्छ, किनभने अब धेरै रियालिटी सोहरूमा अब होइन त्यसरी नै अब घरमा पनि हेर्ने मौका पाउनु भएको छ। अब कसै कसैको छोराछोरीले के के गरेको भन्ने कुराहरू देख्न पाउनु भएको छ। अनि मेरो छोरोले नि यस्तै गरिरहेको त होला नि, सपोर्ट गर्नुपर्छ भन्ने त्यो हिसाबले अहिले दाईहरू दिदीहरूले सब मेरो फ्यामिलीले नै सपोर्ट गर्नुहुन्छ। अहिले मलाई एकदम बेला बेलामा सम्झाइरहनुहुन्छ, फोन गरिरहनुहुन्छ। मेरो मामा हुनुहुन्छ नकुल मामा, उहाँले पनि धेरै पहिल्यैदेखि धेरै सम्झाउनुहुन्छ धेरै। अहिले यहीँ चितवनमा हुनुहुन्छ, पहिला पुलिस हुनुहुन्थ्यो, अहिले पुलिस छोडेर अहिले बिजनेस गर्दै हुनुहुन्छ। उहाँले पनि अब उहाँ मार्सल आर्ट प्लेयर पनि हो। उहाँले अब जुन कुरो मैले कति भोगेको छु र मामाले कति भोगेको छ त्यो मामालाई पनि थाहा छ। त्यही अनुसार आफूले भोगेर भएर पनि होला सायद मेरो भान्जाले यस्तो भोग्न नपरोस् भनेर सपोर्ट पनि गर्नुहुन्छ। अब त्यही हो, अब म अब गर्दै जाऊँ के हुन्छ, एउटा एम त बोकेको छु मैले। अब डान्सर भएर होइन कि कोरियोग्राफर भएर मेरो एउटा एम के छ भने एउटा मुभी खेलेरै छाड्छु, तर कहिले खेल्छु र कसरी खेल्छु भन्ने त्यो मेरो दिमागमा त छैन होइन, तर मनमा छ। म कुन कुराको कमी छ म त्यो सुधार्दै लान्छु।
जस्तो मुभीहरूले एज अ एक्टरको रूपमा
हजुर, अब सुधार्दै लान्छु। अब जस्तै एक्टिङ कमी छ भने म एक्टिङ सिक्न जान्छु होइन। अब फाइट पनि अब अघि नै भनिसकेँ मैले, फाइट पनि गरेको हो होइन। कुनमा कमी छ म त्यसलाई सुधार्दै जान्छु। भोलिका दिनमा त ट्यालेन्टले नि मौका पाउला नि होइन, सधैँ पैसाको पछाडि त लाग्दैन होला डाइरेक्टरहरू। अब हेरौँ के हुन्छ, पछिको भविष्यको कुरो हो।
तपाईँले राम्रो काम गर्नुभएको छ भने पक्कै पनि तपाईँले एक दिन सफलता पाउनुहुन्छ होइन। र यहाँलाई चाहिँ धेरै धेरै शुभकामना पनि छ होइन, अझ राम्रो काम गर्दै जानु होला है। जस्तो अब अहिले तपाईँलाई पछुतो छ कि छैन, मैले यो लाइनमा आएँ होइन भन्ने त्यो पछुतो छ कि छैन?
पहिला चाहिँ लाग्थ्यो, अहिले चाहिँ सबैजनाले दाईहरू, दाईको साथीहरूले एकदम भन्नुहुन्छ, भाइ तिमीले राम्रो काम गरेछौ, राम्रो गर्दै जाऊ भनेर सबै के अब सबैजनाले भन्दाखेरि मलाई नि प्राउड फिल हुन्छ, हो बल्ल म ठाउँमा आइपुगेँ, जे होस् सबैले मलाई मन पराइदिनु भयो, एउटा इज्जत भयो मेरो भन्ने कुरो। त्यो हिसाबले मैले पनि उहाँहरूलाई देखाउनको लागि केही गर्नुपर्छ भनेर मैले हरेस खाएको छैन। सायद यति पीडामा परेको छु कि म सायद डिप्रेसन पनि हुने स्थितिमा थियो, तर मैले त्यो कुरालाई दिमागमा टेन्सनले, घरको टेन्सन हुन्छ नि, अब आफ्नो जुन ठाउँमा नपुगेको टेन्सन, हरेक टेन्सन लिएर म अगाडि बढिरहेको थिएँ। तर त्यो टेन्सनलाई मनमा राखेँ, कसैलाई पनि सुनाउन चाहिनँ मैले, मलाई यस्तो छ उस्तो छ भनेर कसैलाई, म आफ्नो पीडा आफूलाई लिन चाहन्छु कि अरूलाई पोखेर आफ्नो पीडालाई शान्त लिनु त्यो सोच्दिनँ म। होस् जतिसुकै पीडा होस्, तर म त्यो पीडालाई पगाल्दै लगेर भोलिका दिनहरूमा राम्रो काम गर्दै जान्छु। अब कसै कसैले त मेरो लागि हेर्नु होला नि, सपोर्ट गर्नु होला नि।
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ, राम्रो काम गर्दै जानु होला र अब जुन सोच बनाउनु भएको छ त्यो सोच पुरा होस्। अन्तिममा फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार छ होइन। अब सबैजनाले हाम्रो फिल्मी पार्टी दाई, हाम्रो सागर दाईको एउटा च्यानल हो, उहाँलाई सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। एकदम छुट्याउन नभुल्नु होला, सधैँ उहाँको फलो गरिदिनु होला। उहाँले राम्रो राम्रो प्रोग्रामहरू ल्याएर देखाउनुहुन्छ हजुरहरूलाई। उहाँलाई नि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। उहाँ
जस्तो अब म जाँदा जाँदा एउटा प्रश्न के सोध्छु भन्दाखेरि होइन, जस्तो नेपाली कलाकार होइन, जस्तो को कोसँग तपाईँ चाहिँ स्टेज सो गरिसक्नु भएको छ? सरस्वती, मैले यो क्वेसन चाहिँ बिचमा सोध्न पनि बिर्सेछु, को कोसँग चाहिँ तपाईँले सो गरिसक्नु भएको छ अनि त्यो सो गर्दाखेरि उहाँहरूले रेस्पोन्स कस्तो दिनुहुन्छ होइन, त्यो पनि अलिकति थोरै सेयर गर्नु। अन्तिम
गर्न त मैले नेपाली इन्डस्ट्रीको कलाकारहरू धेरैसँग सो गरिसकेँ। ठ्याक्कै अब नाम त त्यति याद पनि छैन होइन, तैपनि याद भएको नाम भनिदिन्छु म। एउटा प्रियङ्का कार्की हुनुहुन्छ, अनि अञ्जली हुनुहुन्छ, अञ्जली अधिकारी, अनि राजेश हमाल, दिपक राजगिरी, दिपक राजगिरीको त्यो मुन्द्रे अनि टिम भनौँ न, दिपाश्री निरौला, अनि अनमोल केसी, साम्राज्ञी, अनि अनुविक्रम साई,
कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई?
शङ्कर विशी, धेरैजनासँग म अवार्डको लागि दुबई पनि गएको थिएँ उहाँहरूसँग राम्रो पर्फर्मेन्स गरेर होइन। मैले नै आफैले कोरियोग्राफी गरेको थियो नेप्टा अवार्ड भन्ने, त्यो जुन नेप्टा अवार्ड नाचघरमा प्र्याक्टिस गराएर अनि हामी दुबई गएको थियौँ 3 दिनको लागि। एकदम राम्रो रेस्पोन्स पाएको थिएँ, किनभने 7वटा गीतमा कम्पोज मैले आफैले गराएको थिएँ र आफै पनि नाचेको थिएँ उहाँहरूको पछाडि कोरस बनेर होइन। एउटा स्टेप पनि छुट्याएको थिएन। पछि सबैजनाले मलाई राम्रो तारिफ गर्नुभयो, भाइ तिमीले एकदम राम्रो गर्यो, तिमीले गरेर नि पहिलाको अवार्ड यस्तो भएको थिएन, यसपालिको अवार्ड तिमीले गरेर नै तिम्रो धेरै हात छ, तिमीले गरेर नै एकदम राम्रो भयो भनेर उहाँ दुबईमा मलाई भन्नुहुन्थ्यो। एकदम राम्रो भनौँ न टिअपहरू दिनुहुन्थ्यो। उता के अरे फर्केर आउँदाखेरि नि त्यो प्लेनमा पनि सबैले मलाई अँ भाइ फलानु होइन, अँ अस्ति यसरी नाच्यो होइन भनेर सबैले सम्झाउनुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो। अब यो भनौँ न सुन्तली धुर्मुससँग नि भेट्दाखेरि भाइ तिमी कस्तो राम्रो नाच्दो रहेछौ यताउति भनेर भन्नुहुन्थ्यो। त्यो खुसी लाग्थ्यो।
ओके, हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। सोचेको पुरा होस् होइन, र जुन सोच मैले अघि भनिसकेको छु, जुन सोच राखेर अगाडि बढ्नु भएको छ पुरा होस्। Thank you so much, thank you.
मेरो एउटा कुरा भन्न बिर्सेछु होइन, सरी होइन, अब भन्दा भन्दै बिर्सेछु। मेरो एउटा काठमाडौँको मङ्गोलियन नाम्चा भन्ने थियो, हामी केपपमा इन्भल्भ थियौँ। अनि त्यो केपपमा इन्भल्भ भएर हामी नेपालमा कम्पिटिसन थियो, त्यो कम्पिटिसनमा भाग लिएको थियौँ, हामी सेकेन्ड भएको थियौँ। र त्यो सेकेन्ड भएपछि फर्स्ट स्ट्रोक पप थियो। अनि त्यसपछि हामीलाई कोरियाबाट आउनुभयो, कोरियाबाट आएर त्यो जुन भिडियो हाम्रो फर्स्ट र सेकेन्डको भिडियो कोरिया पठाउनुपर्छ भन्ने कुरो गर्नुभयो। फर्स्ट र सेकेन्डको भिडियो कोरिया पठाउनु भयो र हामी सिलेक्सनमा चाहिँ हामी मङ्गोलियन नाम्चा सेकेन्ड थियौँ, हामी पऱ्यौँ कोरिया जानलाई। नेपालबाट एउटा टिम हामी मङ्गोलियन नाम्चा पऱ्यौँ। अनि हामी कोरिया 14 दिनको लागि, त्यही फाइनल थियो कोरियामै, 15वटा राष्ट्रहरू आउनुभएको थियो, उहाँहरूसँग धेरै सिक्ने मौका पाएँ। त्यहाँ गएर एउटा नेपाललाई रिप्रेजेन्ट गऱ्यौँ होइन।
कतिको गाह्रो हुँदो रहेछ त्यहाँ गएर प्रस्तुति
एकदम धेरै गाह्रो, अब यहाँको जस्तो फेसिलिटी थिएन होइन। उहाँ अब हामी दिनरात खाइ नखाइ हामी 6 बजेबाट बेलुका 6 बजीसम्म प्र्याक्टिस गर्थ्यौँ। अब त्यस्तो घाममा होइन, सिक्ने ठाउँ पनि राम्रो थिएन, जस्ताको तातेर। अब हाम्रो हेरेर त उहाँ दुबई के अरे कोरियामा त कहाँ हो कहाँ, अब उहाँको माहौलै त्यस्तै थियो क्या। अब हरेक खाने टाइमिङहरूदेखि लिएर हरेक चिजहरू सबै एकदम क्लियर भनौँ न। अब सिक्ने उहाँको अब जुन साथीहरू पनि एकदम राम्रो र कसरी बोल्ने, कसरी मान्छेलाई रेस्पोन्ड गर्ने भन्ने कुराहरू धेरै कुराहरू सिक्यौँ हामीले। जे होस् एउटा नेपाललाई नाम राख्यो भनौँ न हामीले।
जस एकदम उहाँ कोरिया
फर्स्ट टाइम त्यसरी नेपाल त्यसरी गएर मङ्गोलियन नाम चाहिँ नेपालको रिप्रेजेन्ट गरेर हामीले नाम राख्यौँ भनौँ न।
त्यो त्यहाँ पुग्दाखेरि त एक किसिमले त खुसी पनि लाग्यो होला तपाईँलाई, मैले राम्रो मैले जे रोजेको छु एकदम खुसी छु, राम्रो रोजेको छु भन्ने लाग्यो होला होइन?
एकदम राम्रो लाग्यो। उहाँबाट अब हामीले फ्रेन्डसिप अवार्ड पनि जितेको थियौँ। एकदम नेपालीहरू एकदम राम्रो रहेछ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीले 15 दिन बितेर फर्केपछि हाम्रो दसैँको त्यो आज भोलि टिका छ, आजको दिनमा हाम्रो ग्रुप लिडर प्रवीण तमाङ भन्ने ग्रुप लिडर बित्नुभयो। त्यतिखेर एकदम दुःख लाग्यो। त्यसपछि हाम्रो ग्रुप तोड्यो। अहिले सबले आफ्नो ठाउँमा आफूले सिङ्गल सिङ्गल गर्नुभएको छ। त्यहाँ मिस गर्दैछु त्यो प्रवीण तमाङलाई।
संसार छोडेर जानुभयो होइन, तर उहाँलाई चाहिँ मिस गर्नुभएको छैन। ठिक छ, छुट्याइदिनु भयो, समय छुट्याइदिनु भयो, thank you so much. अहिले भने छुट्यौँ, केही कुरा भन्ने अझै?
होइन, छैन।
ठिक छ, thank you so much, thank you.
हस्, thank you so much.